नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँले त भन्दै त आउनु भएको थियो, तर लामो समय लाग्यो नि हैन। अब यो थुनामुक्त भएर चाहिँ न्यायिक प्रक्रिया अगाडि बढाउँछु भन्ने चाहिँ रासोपा सभापति रवि लामिछानेको मागलाई अदालतले स्वीकार गर्न, अब उहाँको यो पछिल्लो अदालतको निर्णयपछि यसले के सङ्केत गर्छ?
अब यस्तो छ, उहाँ साधारण तारिकमा बस्ने हो। अहिले उहाँलाई तारिकमा पठाउने हो। उहाँले जुन सुरक्षण दिनुभएको छ त्यो सुरक्षणलाई स्वीकार गर्यो उच्च अदालतले। स्वीकार गरेका कारणले अहिले जिल्ला अदालतले त्यो उच्च अदालतको आदेश आइसकेको कारणले गर्दाखेरि उहाँलाई एउटा सामान्य कागज गराउने र तारिकमा राखेर पठाउने हो।
अब अहिले उहाँको मुद्दाको पूर्वपक्ष अथवा त्यसको प्रक्रिया त बाँकी नै छ हैन, तर अब एउटा खुसियाली देखिन्छ नि, यो चाहिँ मुद्दै जिते जस्तो गरेर उहाँ निर्दोष भइसक्नु भएको हो कि अझै केही बाँकी छ कि? कानुनी हिसाबले पनि अलिक प्रष्टता जरुरी भयो।
होइन, निर्दोष अहिले नै निर्दोष भइसक्नु भएको होइन। हामी यसलाई कानुनी भाषामा भन्दा अन्तर्कालीन आदेश भन्छौँ। त्यो अन्तर्कालीन आदेश चाहिँ कस्तो ढङ्गको आदेश हो यो भने, अहिले कम्तीमा तिमीले मलाई अभियोजन गर्दै गर्दा जे मागदाबी लिएका छौ त्यो मागदाबी लिएको विषयमा मलाई लगाएको मागदाबीको आधारमा तिमीले कायम गरेको बिगोको म सुरक्षण दिन्छु, मलाई बाहिर राखेर मुद्दा लड्न देऊ भनेर उहाँको त्यो निवेदन मागदाबी थियो। यद्यपि यहाँ बजारमा थुप्रै हल्लाहरू र विपक्षीहरूको रोइलो के छ भने उसले बिगो स्वीकार गर्यो भन्ने छ, त्यो होइन। हाम्रो कानुनमा के व्यवस्था छ भने यदि मुद्दा एक वर्षभित्र फैसला हुन सकेन भने मुद्दा फैसला नहुँदाको अवस्थामा मुद्दा जुनसुकै अवस्थामा भए पनि त्यो मुद्दामा पुनः आदेश दिन सक्ने व्यवस्था हाम्रो कानुनमा छ। त्यही व्यवस्थालाई टेकेर सम्मानित उच्च अदालत बुटोल साहेब इजलासले हिजो उहाँलाई आदेश दिएको हो र उहाँले सुरक्षण दिएको हो। यो कुनै धितो जमानत त्यो जुन भन्छ नि तपाईँको धरौटी भनेर भन्छ, धरौटी होइन, यो चाहिँ जम्मा जम्मी यदि तिमीले मलाई लगाएको अभियोजनमा तिमीले मेरा विरुद्ध कायम गरेको बिगो ठहर गर्यौ भने त्यसैबाट असुल गर न भनेर दिएको सुरक्षण हो। त्यसको आधारमा आदेश गरेको हो।
अब हिजोसम्म एउटा के भाष्य थियो भने अदालतले अथवा चाहिँ यो सेटिङमा चाहिँ अन्यायपूर्वक प्रतिशोध गरेर चाहिँ रवि लामिछानेलाई चाहिँ थुनामा राखियो भन्ने थियो। अब आज एकाएक न्याय मिल्यो भन्ने चाहिँ भाष्य छ। खासमा यो न्याय मिले अहिले हो कि प्रतिशोध भएको हो कि होइन कि के हो यो?
होइन, अदालतले प्रतिशोध साध्यो भनेर त न हिजो हामीले भन्यौँ, न आज भन्छौँ, न भोलि भन्छौँ। हामी एउटा अदालतको प्रक्रिया हुन्छ, त्यो अदालतको प्रक्रियामा रहेको अवस्था थियो होइन। तर सुरुमा जुन खालको उहाँमाथि मुद्दा लगाउँदै गर्दा, उहाँलाई मुद्दा चलाउँदै गर्दा कानुन नै संशोधन गरेर मन्त्री परिषदले निर्णय गरेर जुन मुद्दा चलायो, त्यो मुद्दा चलाएको मुद्दाको ग्राभिटीलाई हेर्दाखेरि कम्तीमा सुरुमा अदालतले यसलाई, हामी यसलाई प्रारम्भिक सुनवाई भन्छौँ, कानुनमा त्यो व्यवस्था छ। प्रारम्भिक सुनवाईबाट नै उहाँको हकमा अभियोग खारेज हुनुपर्ने मुद्दा छ यो। तर त्यतिखेर अदालतले त्यो हिम्मत गरेन, किन कतै न कतै अदालत पनि कार्यकारीको छायामा परेको हो कि भन्ने आभास हामीलाई मिलेको छ त्यसको हकमा चाहिँ। र अदालतले प्रारम्भिक सुनवाईबाटै उहाँको हकमा मात्रै मुद्दाको सुनवाई गरेर उहाँको हकमा मात्रै अभियोग जुन अभियोग लगाएको छ सरकारको तर्फबाट त्यो अभियोगलाई खारेज गर्न सक्थ्यो। तर अदालतले त्यो हिम्मत नगरेको र अदालतले जहिले पनि कार्यकारीको मुख ताकेर बसेको कारणले गर्दाखेरि आज कैयौँ मुद्दाहरूमा त्यस्तो अवस्था देखिएको छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। त्यही कार्यकारीमा रहेका मान्छेहरूको हकमा जो सहकारीको सञ्चालक हो, जो सहकारीमा प्रत्यक्ष रूपमा संलग्न छ, ती मान्छेहरूलाई त एकै दिनमा लिएर गएर थुनचेक गर्ने, बयान गराउने, थुनचेक गर्ने काम तत्कालीन सरकारको पालामा यही हाम्रो सम्मानित अदालतले गरे हो नि त। उहाँको हकमा के गर्यो, पटक पटक म्याद थप गर्ने र उहाँलाई 84 दिनसम्म हिरासतमा राख्ने काम पनि यही हाम्रो सम्मानित अदालतले गरेको हो नि। काहीँ न कतै सम्मानित अदालतले रवि लामिछानेलाई समान संरक्षणको हकबाट विमुख गराएको अवस्था थियो। त्यहाँसम्म हामीले शङ्काको सुविधा लिएको हौँ। अदालतले नै प्रतिशोध साध्यो भनेर भनेको होइन।
अब यो निर्णय विरुद्ध सरकार चाहिँ सर्वोच्च जाने र रवि लामिछाने फेरि थुनामै फर्किने सम्भावना चाहिँ छैन त?
होइन, अब बिगो स्वीकार गरेको विषयमा सरकारी पक्ष जाँदैन भनेर म भन्दिनँ, उसले जान पाउँछ, जान पाउने उसको अधिकार हो। तर मलाई लाग्दैन सम्मानित सर्वोच्च अदालतले फेरि उहाँलाई थुनामा पठाउनुपर्छ भनेर आदेश गर्छ भन्ने मलाई लाग्दैन। किनभने शिवशिखर सहकारीको गीता शर्माको हकमा अदालतले पूर्वपक्षमा पठाएको मान्छेलाई बन्दी प्रत्यक्षीकरणको रिट मार्फत योभन्दा अगाडि नै सम्मानित सर्वोच्च अदालतले उहाँको पुनः थुनचेक गरेर धरोटीमा आएको अवस्था छ।
अब यो पछिल्लो आदेशपछि रवि लामिछाने जो एउटा प्रक्रिया पुरा र अब थुनामुक्त हुनुभएको छ होइन, यसले के सङ्केत गर्छ र अब रासोपा पार्टीको हिसाबले र अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि रविको पुनरागमनलाई हामीले कुन रूपमा लिने?
यसलाई दुईटा पाटोबाट हेरौँ। अदालतको आदेश एउटा प्रक्रियामा थियो, त्यो प्रक्रिया अन्तर्गत कानुन सम्मत ढङ्गबाट भएको आदेश हो, त्यो आदेशलाई हामीले अन्यथा भन्न सक्ने अवस्था रहेन। र अर्को अब राजनीतिक रूपमा हेर्ने हो भने यसले एउटा चाहिँ कोसे ढुङ्गा साबित गर्छ कि भन्ने हामीलाई आश छ, किनभने उहाँ जनताको बिचमा जान पाउनुहुन्छ नि त। अब उहाँ जनताको बिचमा जानुहुन्छ, जनता जगाउनुहुन्छ। यहाँ हिजो व्यथिति गर्नेहरू आज जुन ढङ्गबाट जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनले किनारा लगाएका शक्तिहरू फेरि पनि मुन्टो उठाउने र जनतामाथि प्रताडित गर्ने, हिजो मात्रै तपाईँको नेकपा एमालेका अहिले फेरि निर्वाचित अध्यक्ष केपी शर्मा ओलीको हुङ्कार तपाईँहरूले सुन्नुभयो होला। उहाँले खबरदार मलाई कसैले छोला, यदि मलाई छोयो भने तपाईँहरूले देश ठप्प पारिदिनुहोस् भनेर उहाँले आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको तपाईँ हामीले सबैले तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको मिडिया मार्फत हामीले सुनेका छौँ। यो भनेको चाहिँ के हो भन्दा मैले काहीँ न काहीँ गल्ती गरेको छु, मलाई सरकारले पक्राउ गर्न सक्छ, यदि मलाई पक्राउ गर्यो भने मेरो प्रतिरक्षा गर्दै हो है साथी हो भनेर गिडगिडाएको अवस्था हो नि त।
भनेको केपी शर्मा ओलीलाई अहिले म पक्राउ पर्छु भन्ने डर छ।
भने होइन, उहाँलाई त्यो डर थिएन भने उहाँ किन बोल्नु पर्थ्यो क्या? यदि मलाई समातियो भने तपाईँहरूले देश ठप्प पार्नुहोस् भनेर कार्यकर्तालाई निर्देशन दिनुपर्ने के थियो त? हिजो रासपाका साथीहरूले रवि लामिछानेमाथि तिमीले निर्णय गरेर मुद्दा चलायो, गलत भयो, तिमीले प्रतिशोध साध्यौ भनेर भन्दै गर्दा ए कानुन नमान्ने भनेर भन्ने मान्छे उहाँहरू नै होइन, आज कानुनलाई च्यालेन्ज गर्दै हुनुहुन्छ भनेको उहाँलाई कानुनलाई च्यालेन्ज गर्ने अधिकार चाहिँ कसले दियो भने क्या?
अब तपाईँले भन्नु राजनीतिक मानेमा चाहिँ यसले एउटा आदिवीर नै सिर्जना गर्न सक्छ, किनकि अब रवि लामिछाने जनतामा जान्छन् भन्नुभयो। जनताले हिजोकै रूपमा रवि लामिछानेलाई स्वीकार गर्ने, ग्रहण गर्ने स्थिति विद्यमान छ।
अझ त्योभन्दा बढी देख्छु म, किनभने उहाँ कारागारमा हुँदै गर्दा पनि त्यहाँ कारागारमा भेट्न जाने मान्छेहरू अनि जनताको चिन्ता, जनताले गरेको हस्ताक्षर, यो सबै कुरालाई मध्यनजर राखेर हेर्ने हो भने उहाँ हिजो भित्र हुँदा त जनताको क्रेज त्यत्रो थियो उहाँप्रति भने अब उहाँ त जनताको बिचमा जानुहुन्छ।
तर उहाँले त जेल ब्रेक गरेपछि उहाँको अलिकति ग्राफ घट्यो, अलिकति मान्छेहरूले सार्वजनिक रूपमा टिका टिप्पणी गरे भन्छन् नि।
यो जेल ब्रेक गरियो भनेर भन्ने भाषा नै यो गलत भयो भने क्या। किनभने नि जति बेला यो मुलुकको सुरक्षा लिन्छु भनेर सुरक्षाको जिम्मा लिएर बसेको सुरक्षा निकाय आफै सुरक्षित भएन, जति बेला यो मुलुकको सत्ताको बागडोर सम्हालेर बसेको देशको प्रधानमन्त्री राष्ट्रपति जस्ता मान्छेहरू सुरक्षित भएनन्, ती मान्छेहरू भागेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो, सेनाले उनीहरूलाई चाहिँ त्यहाँबाट टिपेर लिएर जानुपर्ने अवस्था सिर्जना भयो, सेनाले सुरक्षा दिनुपर्ने अवस्था सिर्जना भयो। तर रवि लामिछानेको हकमा किन त्यो अवस्था सिर्जना भएन? किन उहाँलाई सुरक्षित ठाउँमा लगिएन? किन उहाँलाई भिडमा चाहिँ फाल्ने काम गरियो? अब यसलाई दुईटा रूपमा हेर्नुहोस् है। एउटा, रवि लामिछानेलाई कतै सरकारले त्यो भिडले रवि लामिछानेलाई सिद्ध्याइदियोस् भनेर फालेको त होइन, एउटा त्यो कोणबाट सोच्नुहोस्। र अर्को, अब रविकै हकमा पनि रवि कारागारबाट बाहिर आउँदै गर्दा जब त्यो भिडमा रवि आयो नि, त्यो भिडमा रवि आउँदै गर्दा यो मुलुकमा जनताको प्यारो मान्छे त उही रहेछ नि।
रासोपाका कार्यकर्ताले त प्रधानमन्त्री बनाउन ल्याएको भनिरहेको थियो नि उनले।
त्यस्तो परिस्थितिमा एकछिन रोक्नुहोस् है, एकछिन रोक्नुहोस् है। त्यो भिडमा यहाँ हल्ला गर्नेले प्रधानमन्त्री बनाउन ल्यायो, के गर्यो के गर्यो भनेर भन्दै गर्दा सबभन्दा पहिला हाम्रा रासोपाका नेतृत्व पङ्क्तिलाई कारागार प्रशासनदेखि लिएर गृह प्रशासनसम्मले फोन गरेर बोलाएको र लगिदिनुहोस् न बाबा, हामी सुरक्षा दिन सक्दैनौँ भन्ने कुरा चाहिँ किन लुकाउँदै हुनुहुन्छ मिडियाकर्मी साथीहरू? त्यो कुरालाई पनि बाहिर ल्याइदिनुहोस् न, अनि जनताले बुझ्छन् नि त वास्तविकता के रहेछ भनेर। जेल ब्रेक भएको हो कि वा सरकारले चाहिँ त्यो भिडमा फालेको हो भन्ने कुरा त बुझिन्छ नि, एउटा कुरा। दोस्रो कुरो
सुरक्षाको कारण थियो भने जेलबाट निस्केर त्यसरी गाडीमा हात हल्लाउँदै हिँड्नुपर्ने के आयो?
हो, मैले अघि नै एउटा कुरा तपाईँलाई भनिसकेँ, उहाँ गाडीमा हात हल्लाउँदै हिँड्नुभयो, कति मुटु भएको मान्छे रहेछ त्यहाँ चाहिँ हेर्नुहोस् न तपाईँ भने क्या। जुन बेला यस्तो बेला थियो जहाँ म देशको प्रधानमन्त्री हुँ, म देशको राष्ट्रपति हुँ भन्ने मान्छेलाई सेनाले सुरक्षा दिएर हेलिकप्टरबाट उद्धार गर्नुपर्ने परिस्थितिमा जनताको प्यारो मान्छे नभए, जनताले सुरक्षा दिएको नभए र जनताले सुरक्षा दिन्छन् मलाई भन्ने त्यो आत्मविश्वास उसँग थिएन भने त्यसरी भिडमा खुलम खुला खुला गाडीमा हात हल्लाउँदै जनतालाई अभिवादन गर्दै ती आन्दोलनरत जनता थिए नि त त्यो दिनको त सम्पूर्ण जनता आन्दोलनमा थिए नि, आन्दोलित थिए नि त।
जे कि रासोपाको घुसपैठ थियो, तपाईँले भने जस्तो ती जनता जो सडकमा आन्दोलन भइरहेको थियो त्यो आन्दोलनको बलमा रविलाई त्यहाँबाट निकाल्न रासोपा कार्यकर्ताहरूले पो संरक्षण गरे कि?
होइन, त्यहाँबाट निकाल्ने कुरामा होइन, त्यहाँ जिम्मेवारी लिने कुरामा चाहिँ रासोपाले संरक्षण गरेको कुरामा तपाईँहरूले अन्यथा भन्न पाउनुहुन्न। संरक्षण गरेकै हो रविलाई। त्यहाँबाट जब सरकारले सडकमा फालिदियो, भिडमा फालिदियो, त्यतिखेर आफ्नो नेतालाई संरक्षण गर्नु रासोपाको अहम कर्तव्य थियो। त्यो कर्तव्य रासोपाले पुरा गर्यो। अब तपाईँको भन्नुहोस् कि त्यो दिन उहाँलाई किन फालियो क्या? अहम प्रश्न त यो हो नि त भने भिडमा किन फालियो? किन उहाँलाई चाहिँ हेलिकप्टरबाट उद्धार गरेर अन्त लगिएन? त्यहाँका कैदीबन्दीहरूलाई हेलिकप्टरबाट अन्त किन लगिएन त? त्यसको जवाफ दिनु पर्दैन? आज रासोपाको सभापति रवि लामिछानेले जेल ब्रेक गर्यो भनेर भन्ने एमाले र काङ्ग्रेसका जनहरूले त्यसको जवाफ दिनु पर्दैन?